नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले खास गरी यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्दछौँ र आज हामी खास गरी निर्वाचन विशेष अभियानमा रहेका छौँ। आज देश निर्वाचनमै भइरहेको छ। निर्वाचनको निम्ति आज उम्मेदवारहरू घर दैलोमा आफ्नो एजेन्डाहरू लिएर प्रचार प्रसारमा जुट्नु भएको छ र खास गरी देशभरिकै एउटा चर्चाको नगरपालिकाको रूपमा स्थापित भएको तिलोत्तमा नगरपालिकामा आज देशभरिको ध्यान नै आकर्षण भइरहेको छ। आज तिलोत्तमा नगरपालिकामा नेकपा एमाले आफ्नै जितको दाबी गरिरहेको छ भने त्यस्तै गठबन्धन दलहरूले पनि आफ्नो जित अहिले जसरी भए तापनि हात पार्ने दाउमा लागिरहेका छन्। उता शिक्षित एवं समाजमा प्रतिष्ठित युवाहरू पनि विभिन्न नाम दिएर विवेकशील साझा पार्टी अर्थात् विभिन्न स्वतन्त्र रूपमा चाहिँ आफ्ना उम्मेदवारहरू प्रस्तुत गरिरहेका छन्। यो सवालमा विवेकशील साझा पार्टीले आफ्ना एजेन्डाहरू जनतामाझ कसरी पुर्याएको छ र तिलोत्तमा नगरपालिकाको विवेकशील साझा पार्टीको हालको अवस्था के हो भन्ने विषयमा कुराकानी गर्नको निम्ति आज हामी विवेकशील साझा पार्टी तिलोत्तमा नगरपालिका मेयरका प्रत्याशी डाक्टर अमित केसीसँग कुराकानी गर्न जुटिरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
तपाईँ देशकै उत्कृष्ट एवं चर्चामा रहेको चाहिँ नगरपालिका तिलोत्तमा नगरपालिकाको मेयरको प्रत्याशी हुनुहुन्छ। हाल विवेकशील साझा पार्टीबाट तपाईँ जुन मेयरको प्रत्याशी भइरहँदा अहिले घर दैलोमा हिँडिरहनु भएको छ, तपाईँले के कस्ता एजेन्डा लिएर जनतामा गइरहनु भएको छ?
हजुर, धन्यवाद कृष्णजी यहाँको प्रश्नको लागि। अहिले हालसालै हामी चाहिँ अब विवेकशील साझा पार्टीको तर्फबाट तिलोत्तमा नगरपालिकामा हामीले मेयरको प्रत्याशीको रूपमा चाहिँ उम्मेदवारी दिइसके पछाडि अहिले चाहिँ हामी गाउँघरमा चाहिँ हाम्रो चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ। घर दैलो कार्यक्रम अन्तर्गत हामी प्रत्यक्ष जनताहरूको घरमा पुगेर हामी के हौँ, कस्तो पार्टी हौँ र हामीले ल्याइरहेको एजेन्डाहरू के छन् भन्ने कुरा बुझाइरहेका छौँ। एजेन्डाहरू बुझाउने क्रममा हाम्रो चाहिँ सबैभन्दा पहिलो मुख्य एजेन्डा भनेको हाम्रो पार्टीको राष्ट्रिय एजेन्डा र हाम्रो पनि तिलोत्तमा नगरपालिकामा मेयरको प्रत्याशी भएर म मेयरमा उम्मेदवारी दिएर जितेर गइसके पछाडि गर्ने मुख्य एजेन्डामा चाहिँ स्वास्थ्य र शिक्षा, गुणस्तरीय स्वास्थ्य र शिक्षा चाहिँ राज्यको दायित्व भन्ने छ है।
हजुर हजुर
यसै गरिकन अब यसमा चाहिँ हाम्रो चाहिँ विभिन्न 17वटा चाहिँ एजेन्डाहरू हामीले चाहिँ गरेका छौँ, सारेका छौँ।
हजुर, अगाडि सार्नु भएको छ।
हजुर
र आज यसरी तपाईँहरू विवेकशील साझा पार्टी तिलोत्तमा नगरपालिकामा थोरै मात्रामा सङ्ख्यात्मक रूपमा भन्नु, म गुणात्मक मैले कुरा गर्दैन यहाँनिर, सङ्ख्यात्मक रूपमा चाहिँ तपाईँ थोरै हुनुहुन्छ, तर थोरै भए तापनि तपाईँहरूले आँट र साहस हिम्मत लिएर चाहिँ मेयरमा जित्छौँ भनेर अगाडि बढिरहनु भएको छ।
हजुर, एकदम।
तपाईँका ती जित्ने आधारहरू के के छन्?
सबभन्दा पहिला त अब हामी तिलोत्तमा नगरपालिका भनेको देशकै एउटा चाहिँ उत्कृष्ट नगरपालिका रूपमा पुरस्कृत भएको नगरपालिका पनि हो। हालै त्यहाँ भित्रपट्टि आफ्ना आफ्ना तौर तरिकाहरू होलान्, भित्रतिर केही कुराहरू होलान्, तर पनि राष्ट्रिय मिडियामा चाहिँ चर्चामा आउन सकेको नगरपालिका हो भने गरेको नगरपालिका हो।
हजुर हजुर हजुर, होइन, नेपाल सरकारले नै पुरस्कृत गरेको। हजुर
त्यो भइकन पनि तिलोत्तमा नगरपालिकामा मेरो जित्ने आधार भनेको चाहिँ तिलोत्तमाका सचेत नेपाली नागरिकहरू, जसले चाहिँ तपाईँको चाहिँ एजेन्डाहरूको विषयमा चाहिँ कसले राम्रो एजेन्डाहरू लिएर अगाडि आएको छ, को गर्न सक्ने खालको मान्छे छ भन्ने कुराहरू उहाँले आफूले स्वविवेकले विचार गरेर होइन। अब पुराना पार्टीहरूले चाहिँ अब त्यही बाटोघाटो मात्रै बनाएर देखाएर होइन, अलिकति दुई चारवटा राष्ट्रिय एडिबीले दिएको आयोजनाले दिएको बाटोमा चाहिँ बत्तीहरू बालेर गरेर मात्रै चाहिँ त्यसले त होइन होइन, प्रत्यक्ष तपाईँको चाहिँ जनताको चाहिँ डेलिभरीको जुन राजनीति हुन्छ, जस्तो जनतालाई चाहिँ बिमारी हुँदाखेरि तुरुन्तै गुणस्तरीय स्वास्थ्य पाउनु पर्यो, गुणस्तरीय शिक्षा पाउनु पर्यो।
हजुर हजुर, आज बाटो निर्माण विकास होइन, के हो त आखिर? हजुर हजुर
मैले भोलि बिहान चाहिँ मेरो घरको परिवारहरू, मेरा छोराछोरी बा आमाहरू बिरामी भइसक्यो भने उपचार गर्ने क्रममा उपचार खर्च गर्दाखेरि मेरो आफ्ना भएभरका सम्पत्तिहरू सकिएर चाहिँ म रस्तामा आउनुपर्ने नहोस्, त्यो हो अहिलेको एजेन्डा।
हजुर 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 हजुर
त्यसलाई भनिन्छ डेलिभरीको एजेन्डा होइन। मैले मेरो छोराछोरीलाई पढाउनको लागि डाक्टर, इन्जिनियर अथवा कुनै ठुलो पोस्टमा पुर्याउनको लागि करोडौँ खर्च गरेर चाहिँ मैले चाहिँ उनीहरूलाई पढाउनु पर्छ।
हजुर
त्यो हो, त्यो पढाउनको लागि चाहिँ मेरो ठाउँमा चाहिँ राज्य होस्, मेरो चाहिँ स्थानीय सरकार होस्, त्यो हो अहिलेको एजेन्डा आउनु पर्यो।
हजुर, आज त्यो एजेन्डा लिएर तपाईँ अगाडि बढिरहनु भएको छ।
बाटोघाटो हामी अगाडि आएका छौँ। हजुर
डा.अमित के.सी, एउटा आँखा रोग विशेषज्ञ जुन आँखा हेर्ने मान्छे, अब फेरि नयाँ चाहिँ तरिकाले कुनै पार्टीमा आबद्ध भएर, विवेकशील साझा पार्टीमा आबद्ध भएर फेरि चाहिँ समाज विकास गर्छु र ऐन कानुनहरू बनाउँछु भनेर चाहिँ लाग्नु कतिको सान्दर्भिक देखिन्छ यहाँनिर?
हजुर हजुर। कृष्णजी, अब यसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ तिलोत्तमा नगरपालिकाको मेयरको क्यान्डिडेट हो। मेयरको क्यान्डिडेट भनेको राजनीतिक पोस्टभन्दा पनि एउटा चाहिँ कार्यकारी पोस्ट हो, सिइओको रूपमा पोस्ट हो, जसमा चाहिँ म गइसकेपछि मैले गरेका त्यहाँ गइसकेपछि मैले एउटा चाहिँ मैले जसरी चाहिँ मेरो आफ्नो क्लिनिकलाई चाहिँ आफूले चाहेको भिजन अनुसार दिएर चाहिँ एउटा चाहिँ इस्टाब्लिस गरेर चाहिँ तिलोत्तमा नगरपालिका अथवा चाहिँ रूपन्देही जिल्लामै चाहिँ मेरो क्लिनिकलाई उत्कृष्ट क्लिनिकको रूपमा चाहिँ चिनाउन सफल भएको छु।
हजुर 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 हजुर
त्यसै गरी मैले चाहिँ अब गइसके पछाडि अगाडि पछाडि तिलोत्तमा नगरपालिकामा पुगिसके पछाडि मैले पनि मेरो आफ्नो भिजनहरू, एजेन्डाहरू र मेरा विज्ञहरूको टोलीहरूको साथ लिएर होइन यसलाई चाहिँ उत्कृष्ट नगरपालिका बनाउनको लागि खालि चाहिँ बाटोघाटो रोड मात्रै बनाएर होइन कि रोडको स्थितिमै कुरा गर्दाखेरि पनि अहिले पनि मङ्गलापुर कान्छी बजारको रोड हेर्नुहोस् तपाईँ, स्तर उन्नति अब हुँदैछ भनेर 4 वर्ष 5 वर्ष जनतालाई धुलो खुवाएर बिरामी बनाएर पनि त भएन नि।
हजुर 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 हजुर, त्यो स्तर उन्नति हुँदैछ।
त्यसको लागि चाहिँ क्षणिक व्यवस्थापन, टेम्पोररी व्यवस्थापन त के गर्न सकिन्छ।
हजुर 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 हजुर
ल ठिक छ, पर्मानेन्टको लागि हामी चाहिँ युरोपकै जस्तै बाटो बनाउँदैछौँ अरे छौँ भनेर मात्रै भएन नि त,
हजुर हजुर, होइन त्यो नेपालमा परिकल्पना गर्न अहिले तत्कालै सकिँदैन।
सकिँदैन होइन। त्यो भएको भएर त्यहाँ चाहिँ टेम्पोररी रूपमा भए पनि त्यहाँको जनताहरूलाई चाहिँ धुलो धुवाबाट चाहिँ मुक्त गराउन सकिन्छ होइन।
हजुर, धुलो मुक्त गराउनु पर्यो। हजुर
कोटियाबाट कानपाराको बाटो भयो तपाईँको होइन, त्यसपछि पत्थर डाँडाबाट लिएर हिजो टिकुलीगढभित्र चाहिँ तपाईँको तिन्दुरासम्मको बाटो हेर्नु त, हिजो म त्यहाँ घर दैलो कार्यक्रम जाँदाखेरि म एकछिन बसेर यसरी सोचेर हेरेँ, घरहरूलाई हेरेँ, घरहरूको झ्याल ढोकादेखि सबै त धुलाम्य छन्।
हजुर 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 हजुर, सबै धुलाम्य छन् त्यहाँ घरकाहरू। हजुर
मान्छेहरूलाई खोज्न गयो भने घरको अगाडितिर आफ्नो आँगनमा छन् मान्छे, ओ पर खेततिर गएर बसेका छन् बस्नुलाई।
हजुर, धुलोले गर्दा।
तर नेपाली जनता कति सहनशील हो है।
हजुर,
म त्यो ठाउँ भएको भए त म त त्यहाँ बाटोमा बसेर चाहिँ अब भनौँ न त्यसरी चाहिँ गरेर त केही न केही त मैले पक्कै गर्थेँ होला जस्तो लाग्छ।
तपाईँ त्यही ठाउँको होइन?
म चाहिँ अब भलवाडीको हो होइन, भलवाडीबाट पूर्वतिर मेरो घरको बाटो अलिकति तुलनात्मक रूपमा ती ठाउँहरूको भन्दा तुलनात्मक रूपमा अलिकति राम्रो चाहिँ छ।
हजुर हजुर, तपाईँ एउटा नेतृत्वदायी भूमिका खेल्ने मान्छे, समाजको एउटा चाहिँ प्रतिष्ठित मान्छे, त्यो मान्छेले समाजका ती चाहिँ आदर्श पात्रलाई प्रयोग गरेर त्यो धुवाँ र धुलोबाट मुक्त हुनको निम्ति तपाईँले अभियान चाल्नुपर्ने होइन र?
त्यसको विषयमा चाहिँ हामीले चाहिँ अब कस्तो हुन्छ, हामी मिडियामा धेरै आउन अब भनौँ न हामी मिडियाबाजी गर्ने भनौँ न, ल्याएर चाहिँ ल आइज मेरो फोटो खिचेर फोटो हाल यो त्यो भन्ने हामी गर्ने पार्टी परेनौँ होइन। एउटा पद्धति, एउटा पारदर्शिता, एउटा इमान्दारिता र उत्कृष्टता, हामी चारवटा एसटिआईमा गरियो गरियो हामीले त्यो गरेर चाहिँ गराइयो, त्यस्तो मिडियाबाजी गरिएन होइन, डेलिगेसन गइयो होइन, तर पनि त्यो चिज चाहिँ भएन।
हजुर हजुर हजुर, अनि त्यो अभियान सञ्चालन गर्दा पारदर्शिताको कुरा त के रहन्छ र त्यहाँ आखिर? हजुर हजुर हजुर
नभइसकेपछि अब चाहिँ म बाहिरपट्टि बसेर पोखरीको डिलामा बसेर पोखरी फोहोरो भयो फोहोरो भयो भनेर मात्रै चिच्याउने कि म आफै नै त पोखरी सफा गर्ने त्यो भनेर म अहिले चाहिँ यो कार्यकारी पदको लागि चाहिँ मैले उम्मेदवार दिएँ हो नि त।
हजुर हजुर, त्यहाँभित्र गएर सफा गर्नु पनि दायित्व हो। आज त्यही सफा गर्नको निम्ति तपाईँ हिँड्दै हुनुहुन्छ।
हो, भोलि बिहान म गएको ठाउँमा मेरो पहिलो प्राथमिकता भनेको चाहिँ मङ्गलापुर कान्छी बजार बाटो हुन्छ, मेरो पहिलो प्राथमिकता भनेको कोटिया कानपारा बाटो हुन्छ, मेरो पहिलो
अनि तपाईँले बाटोलाई त विकास मान्नु होइन नि त, यहाँनिर शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, बाटो मात्र होइन, बाटो त पछिको कुरा भन्नुभयो नि त अगाडि।
होइन। बाटो पछि भइरहँदा मैले स्वास्थ्य भने नि त होइन, स्वास्थ्य त बाटोले स्वास्थ्यसँग डाइरेक्ट रिलेसन जोडेको छ कि छैन?
हजुर हजुर, जोडिएको हुन्छ। हजुर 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 हजुर
त्यो धुलो त कम गर्नु पऱ्यो नि त। मैले बाटो युरोपको जस्तो चिल्लो नबनाऊ केही छैन, तर कमसेकम त्यो बाटोमा धुलो नउड्ने व्यवस्था त गर्न सकिन्छ नि त जनतालाई।
हजुर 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 हजुर, डाक्टर अमित केसी चाहिँ जुन समाजमा चिनिँदा एउटा भाइ दाई अङ्कल एउटा तरिकाले चिनिने गर्छ, त्यो आफ्नो तरिकाको भयो।
भयो।
र अर्को तरिकाले डाक्टर अमित केसीलाई विवेकशील साझा पार्टीबाट जुन उम्मेदवारी दिइरहँदा अन्य पार्टीभन्दा विवेकशील साझा पार्टी के फरक छ र आखिर?
मैले अघि नै भने त हामी विवेकशील साझा पार्टी भनेको त्यस्तो तामझाम यो चाहिँ देखाउने देखावटी मिडियाबाजी गर्ने पार्टी होइन, जनशक्ति नभएर होइन।
त्यो जनशक्ति नभएर हो कि
जनशक्ति त हामीसँग थोरै छौँ, तर हामीसँग चाहिँ गुणस्तरीय चाहिँ जनशक्ति छौँ।
जनताले अझै विश्वास गर्न नसकिरहेको अवस्था हो?
हामी त्यो होइन। हामी के चाहन्छौँ भन्दा म विवेकशील साझा पार्टीमा जोडिसकेपछि सयौँजनाले मलाई इमेल गरे, मेसेज लेखे, फोन गरेर डाक्टर साहब हामी तपाईँको पार्टीमा जोडिन चाहन्छौँ, हामी कसरी के गर्ने भन्ने कुराहरू गरे। तर त्यो गर्दै गर्दा पनि हामीले चाहिँ ल तपाईँ आफ्नो इच्छाले छ भने यसरी पार्टी सम्पर्क कार्यालय छ त्यहाँ जानुहोस्, कसैको फोन नम्बर लिएर बोलाएर आइज पार्टी सदस्यले हामीले कहिले पनि भन्नु मान्छे सोचेला।
हजुर हजुर हजुर
हामी के चाहन्छौँ भने विवेकशील साझा पार्टी के चाहन्छ भन्दा नेपाली जनताहरू नेपाली सचेत जनताको रूपमै बस्नुपर्छ, कुनै पार्टीको कार्यकर्ता हुनु हुँदैन र सचेत नेपाली जनताको रूपमा बसेर भोलि बिहान चुनावमा यस्तै किसिमका चुनावहरू आउँछन् नि त, भोट गर्ने बेलामा चाहिँ आफ्नो दिमागलाई आफ्नो सचेत नागरिकलाई परिचय दिएर उहाँहरूले चाहिँ हाम्रोभन्दा राम्रोलाई भोट हाल्नुहोस्, हाम्रो कार्यकर्ता बनाउने हाम्रो नीति होइन।
हजुर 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 हजुर, आज जनताभन्दा माथि जानु हुँदैन नेपाली जनता।
नेपाली जनता जनतै होस्, सचेत नेपाली जनता होस्, कार्यकर्ता हुनु जरुरी छैन। जुन म त अब अहिले पार्टीमा लागिसकेँ, पार्टीको फोहोर के अरे देशको फोहोर फाल्छु भनेर अगाडि म त कार्यकर्ता हो नि
तपाईँ कार्यकर्ता कि जनता? आज त्यही कार्यकर्ताहरूले जनतालाई यस्ता चाहिँ फोहोरी पार्टीहरूमा लाग्नुहुन्न भन्ने आशय हो।
भन्न आशय मेरो होइन।
हजुर, आज विवेकशील साझा पार्टी त्यो फोहोरबाट अछुतो हुन सकेका है?
सबैजना त मेरो आफ्नो नैतिकता कुरा गर्नु चाहिँ, मेरो आफ्नो नीति कुरा गर्नु चाहिँ म चाहिँ फोहोरबाट बाहिर छु होइन।
अनि तपाईँ व्यक्तिगत रूपमा तपाईँको कुरा मैले उठान गरेको छैन, तर सिङ्गो पार्टीको धारणाको कुरा मैले व्यक्त गरिरहेको छु।
अनि पार्टी पनि अहिलेसम्म चाहिँ हाम्रो जुन पार्टीको बिचमा विचारका केही वादहरू आयो होलान्, वाद विवादहरू भयो होलान् होइन, कुन लाइनमा जाने, कुन विचार लिएर अगाडि बढ्ने भन्ने कुराहरू भयो होलान्, पार्टीका जुन भित्रतिर बसेर हुनुपर्ने कुराहरू चाहिँ केही कुरा मिडियाबाजी भयो होला, मतलब मिडियामा अलिकति छताछुल्ल साथीभाइहरूले गरायो होलान्, त्यो कुरा कुनै कुनै कुराहरू चाहिँ आफूलाई असन्तुष्ट भयो।
हजुर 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 हजुर
जुन जस्तो म कुनै पार्टीमा आबद्ध छु भने विवेकशील साझा पार्टीमा आबद्ध हुँदै गर्दाखेरि 100मा 100% नै मैले भने जस्तो हुनुपर्छ भन्ने पार्टी कुनै पनि हुँदैन।
हजुर हजुर,
किन भन्दा घरमै पनि हामी 4-5 जनाको फ्यामिली हुँदाखेरि त बाले भनेको कुरा मलाई चित्त नभए, मैले भनेको मेरो आमालाई चित्त
हुँदैन। हजुर हजुर, आज त्यसैको अपजस चाहिँ वैकल्पिक साझा पार्टी, अब विवेकशील साझा पार्टी वैकल्पिक पार्टीको रूपमा स्थापित हुन
सकेन भन्दा हामी वैकल्पिक स्थापित गराउने प्रयासमा छौँ होइन, प्रयासमा छौँ र हामी स्थापित गरेर छोड्छौँ।
सकेन, त्यसैले तपाईँहरू प्रयासमा हुनुहुन्छ अहिले। यो प्रतिबद्धता तपाईँले कायम गर्नुहुन्छ, त्यसका आधारहरू के त तपाईँले
यो प्रतिबद्धता हो, यो ग्यारेन्टी हो। आधारहरू भनेको हामी जस्ता नैतिक भएका जुन कार्यकर्ताहरू छौँ नि, जुन अहिले विवेकशील साझा पार्टीमा जस्तो सुकै जेसुकै धाराहरू लिए पनि जसो लिए पनि होइन, हामीले हाम्रो अब भनौँ न राजतन्त्रको विषयको कुरा छ, यहाँ धर्मनिरपेक्ष विषयको कुरा छ होइन।
हजुर हजुर हजुर
यो विषयको कुरा गर्दाखेरि चाहिँ कतिपय साथीहरूले के भन्नु, यो विषय चाहिँ उठाउने विषय नै होइन, ठिक छ नउठाएको राम्रो हो, तर पनि 90 जनाले चाहिँ अग्रगमनको बाटो लिइराख्दाखेरि 10 जना चाहिँ होइन यो हुनु बाटोमा छ भनेर भन्छन् भने उनीहरूलाई पनि त सम्बोधन गर्नु पर्यो, सधैँभरि किचलो राख्नु भएन उनीहरूलाई।
हजुर हजुर पश्चगमनको बाटो। हजुर हजुर। विवेकशील साझा पार्टी राजतन्त्र ल्याउनुपर्छ भन्ने मान्यताको पार्टी हो।
छैन छैन होइन,
किन तपाईँहरूको त अध्यक्षज्यूको चाहिँ साटगाट छ, एकदम राम्रो चलिरहेछ,
त्यो त मिडियाबाजी त जसरी पनि गर्न सक्छ। रविन्द्र मिश्र भनेको
अनि केही कुरा त्यो हावा नचलिने पात हल्लिन्छ र भने।
पात अलिअलि हल्लिन्छ, अलिअलि हल्लिन्छ होइन। भएको के हो भन्दाखेरि मैले भने नि 10 जना जो चाहिँ पश्चागमनको पक्ष छन् तिनलाई पनि सम्बोधन गर्नको लागि हामीले हाम्रो यो लोकतन्त्र हो त, यो त होइन पार्टी मिलाउनु, यो गणतन्त्र हो नि त।
हजुर, पार्टी मिलाउनको निम्ति।
यो गणतन्त्र, यो लोकतन्त्रको हाम्रो संविधानभित्रै रहेको एउटा परिपाटी छ जुन चाहिँ जनमत सङ्ग्रह गरेर यसलाई सदाको लागि चाहिँ सुल्टाइदियो भन्नु के र पश्चागमन हुनु हो र?
हजुर हजुर हजुर। तर उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा आशयहरू पनि आयो नि।
मिल्यो त मिल्यो।
अहिले आफ्ना चाहिँ ती स्वार्थहरू पुरा नभएपछि नमिल्नुको फरक कुरा हो।
स्वार्थ भन्न मिल्दैन सर, मिल्दैन। कुनै पनि व्यक्तिले जस्तो म जस्तो अमित केसी जस्तो व्यक्ति आफ्नो क्लिनिक गरेर आफ्नो चाहिँ व्यवसाय गरेर पेसा गरेर खान सक्ने मान्छे आज राजनीति फोहोर भएर राजनीतिमा लाग्दैछु भने मेरो कुनै पनि स्वार्थ छैन। मेरो एउटा मात्रै स्वार्थ चाहिँ मेरो भोलि बिहान छोराछोरी 15-16 वर्ष भइसके पछाडि तपाईँको चाहिँ के अरे तपाईँको राजधानी बनाउने लाइनमा बसेर म चाहिँ विदेश जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भन्नु नभनोस्। त्यो लेभलको राष्ट्र मैले नेपाल बन्नुपर्छ, यहाँ स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, शिक्षाको ग्यारेन्टी हुनु, मेरो देशमा चाहिँ पढाइको गुणस्तर, रोजगारीको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा मेरो चाहना, मेरो स्वार्थ त्यति मात्रै हो।
आज तिलोत्तमावासीको निम्ति यही अत्यन्त मिठा कुरा चाहिँ अमित केसीले गर्दा ती बुढा आमा बुढा बुवाहरूले के भन्नुहुन्छ तपाईँलाई?
आशीर्वाद दिनुहुन्छ उहाँहरूले,
आशीर्वाद मात्र दिनुहुन्छ कि भोट पनि दिनुहुन्छ?
भोट दिनुपर्छ। उहाँहरूले मन परिवर्तन गरिसक्नु भएको छ, अब यो चुनावमा मत पनि परिवर्तन गर्नुहुन्छ।
तर तिलोत्तमा नगरपालिकामा त नेकपा एमालेको एउटा आधार स्तम्भ हो, खम्बा हो। यहाँ नेकपा एमाले बाहेक अरू उम्मेदवारहरूको त जित त गाह्रो छ भन्ने कुरा पनि सुनिन्छ नि।
त्यो त मैले पनि भन्न सक्छु। तिलोत्तमा नगरपालिका अमित केसी भनेको चाहिँ विवेकशील साझा पार्टीको खम्बा हो, अमित केसी बाहेक अरू कसैले जित्दैन भन्ने कुराहरू र गर्ने कुरामा फरक छ सर।
हजुर,
हेर्नुहोस्, फरक छ।
फरक छ। त्यही फरकतालाई फरकपनमा बदल्न चाहिँ अमित केसी चाहन्छ।
अमित केसी अगाडि आउँछ। वैकल्पिक भनेको त्यही त हो नि सर, होइन?
आज वैकल्पिक पार्टीको रूपमा चाहिँ
मूलधारका पार्टीहरू आज चाहिँ तपाईँको कङ्ग्रेस, कम्युनिस्ट अथवा अरू कुनै पार्टीहरूले चाहिँ देशमा चाहिँ सुशासन, स्वास्थ्य, शिक्षाको ग्यारेन्टी गरिदिएको भए होइन, प्रत्येक दिन चाहिँ नेपालको एयरपोर्टमा चाहिँ तपाईँको 5वटा 6वटा बक्सामा चाहिँ हाम्रा युवाहरूको लासहरू नआउँदिएको भए अमित केसी आउनुपर्ने थियो र यहाँ।
हजुर हजुर हजुर। अमित केसी आफ्नै व्यापार व्यवसाय गरेर बस्थ्यो, ढुक्कसँग बस्ने वातावरण हुन्थ्यो।
आपन व्यवसाय गरेर म त्यहीँ रमाएर बसिरहेको हुन्थेँ। म आँखा मैले कसैलाई भिजन दिएर बसिरहेको हुन्थेँ, मैले आफ्नो भिजन लिएर अब चाहिँ देश बनाउँछु भने अगाडि आउनु पर्दैन थियो, कसैलाई दृष्टि दिइरहेको हुन्थेँ मैले।
आज त्यो तिलोत्तमावासीका ती समग्र युवाहरूको निम्ति अमित केसी यदि निर्वाचित भयो भने उनीहरूलाई चाहिँ विदेशका ती गल्लीहरूमा भौतारिनु पर्दैन, काठको बाकसमा चाहिँ लास बनेर फर्कनु पर्दैन।
पर्दैन, ग्यारेन्टी छ। यसका आधारहरू चाहिँ युवाहरू लक्षित रोजगारी कार्यक्रमहरू छ।
त्यसका आधारहरू के के?
रोजगारीमा एक नम्बरमा हाम्रो कृषि कार्यक्रम छ।
हजुर
हामी तिलोत्तमा नगरपालिकामा भएको पहिलो वर्षमा चाहिँ 50 बिघा खेतमा चाहिँ हामी कृषि कार्यक्रमको सुरुवात गर्दैछौँ।
हजुर।
त्यो बाहेक अरू चाहिँ त्यो कृषि कार्यक्रममा हाम्रो चाहिँ तपाईँको चाहिँ अब भनौँ न युवाहरूलाई चाहिँ रोजगारी दिने, प्लस त्यसमा चाहिँ अब युवाहरूलाई चाहिँ हामीले चाहिँ अब अनुदानमा चाहिँ तपाईँको कृषि यन्त्रहरूदेखि लिएर होइन, आधुनिक तरिकाको कृषि कसरी गर्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ तालिमहरूदेखि लिएर बिउ बिजनहरू उपलब्ध गराउनुदेखि लिएर त्यो गरेपछि त्यसबाट उत्पादन भएको चिजहरू र कोहीले चाहिँ होइन म यो कार्यक्रम अन्तर्गत गर्दिनँ, म आफै घरमा गर्छु भनेर जसले गरिरहेका छन् नि त अरू, जस्तो कुञ्ज तरकारी फर्म भनेर चलिरहेको छ होइन, यसरी चाहिँ अब चाहिँ कानपाडातिर चाहिँ फर्म भनेर चलिरहेको छ होइन, यी फर्महरूबाट उत्पादन भएको चिजलाई पनि हामी कृषि मार्टको चाहिँ स्थापना गरेर त्यो कृषि मार्टबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भने उहाँहरूले उत्पादन गरेको चिजलाई उचित मूल्य दिएर किन्छौँ र जनताहरूलाई पनि उचित मूल्यमा बेच्छौँ।
त्यो कस्तो खाले कार्यक्रम थियो? ऋणहरू उपलब्ध गराएर। हजुर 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 हजुर
बिचमा जुन बिचौलियाको चलखेलले गर्दाखेरि चाहिँ महँगी बढिरहेको छ, त्यसलाई पनि नियन्त्रण गर्न हामीले काम गर्छौँ।
हजुर हजुर
एउटा कृषि सेक्टर छ।
हजुर
दोस्रोमा चाहिँ टुरिज्म सेक्टर। टुरिज्म सेक्टरमा अब हेर्नुहोस् त, हाम्रो तिलोत्तमा नगरपालिकामा भएको त खर्बौँ अर्बौँको प्रोजेक्ट लिएर गएको त्यता होटेलहरू बन्द भए, जसबाट चाहिँ अहिले चाहिँ हजारौँजनाले रोजगारी पाइरहेका थिए नि त होइन।
हजुर हजुर
त्यो बन्द हुने कारण के त?
हजुर हजुर
करको कारण मात्रै हो कि त्यहाँ व्यवस्थापकीय कमजोरी हो कि होइन, अरू कुनै राजनीतिक चासोले गर्दा बन्द भएको?
हजुर।
यो चिजहरू हामी पत्ता लगाएर चाहिँ हामी त्यस्ता होटेलहरू चाहिँ सञ्चालन गरेर ल्याउँछौँ र हजारौँ हामीले त्यहाँ रोजगारी दिन्छौँ।
सञ्चालन गर्नुपर्छ।
त्यस पछाडि गएर हाम्रो म्यानुफ्याक्चरिङ युनिट हुन्छ होइन, उत्पादनमूलक सेक्टरहरू जस्तो चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ हाम्रो यहाँ आँटा मिलहरूदेखि लिएर होइन, त्यो चामल मिल, दाल मिलहरू यिनीहरू छन्, यिनीहरू सेक्टरमा चाहिँ हामी गराउँछौँ, त्यहाँ गराउँछौँ।
हजुर हजुर
त्यसपछि गएर म्यानुफ्याक्चरिङ युनिट तपाईँको होइन, जहाँ चाहिँ काम कारबाहीहरू गर्ने तिलोत्तमा अब भनेपछि तिलोत्तमा नगरपालिका भनेको त अहिले बुटोल र भैरवाको बिचमा उम्सतिया गाउँपालिका पनि छ, तर भैरवामा इन्टरनेसनल एयरपोर्ट हुँदै गर्दाखेरि भोलि भने एयरपोर्ट सञ्चालन भइसके पछाडि त त्यहाँ आउने जुन यात्रुहरूको लाई थेग्न, त्यसको बेगलाई थेग्नको लागि त तिलोत्तमा नगरपालिकामा त हामीले त 100 बेडका चाहिँ उसहरू तपाईँका के अरे होटलहरू बनाउन सक्छौँ।
हजुर हजुर हजुर। तिलोत्तमा होटलहरू, रेस्टुरेन्टहरू।
म्यानुफ्याक्चरिङ युनिटमा हामीले युवाहरूलाई परिचालन गर्न सक्छौँ, जसले विदेशमा बसेर चाहिँ ठुल्ठुला भवनहरू बनाउन, हामी नेपालीहरू इन्जिनियरहरू छैनन्, बुर्ज खलिफादेखि लिएर विश्वको सबभन्दा ठुलो चाहिँ बिल्डिङ बनाउनु पनि नेपालीहरू खटिएका छन्।
हजुर हजुर। आज त्यो दक्ष जनशक्ति तिलोत्तमा नगरपालिकामा प्रयोग गर्न सकिन्छ भन्ने तपाईँको आशय हो।
सकिन्छ नि, सकिन्छ। त्यस्ता युवा शक्तिहरूलाई चाहिँ हामीले यहीँ गएर यहीँ रोजगार दिन सक्छौँ।
त्यस्तो
आफ्नै छोराछोरी बाउ आमा छोरा श्रीमतीसँग चाहिँ रमाएर बस्न सक्छन् होइन।
आज तिलोत्तमा नगरपालिकामा घना बस्ती भएको ठाउँ जहाँ चाहिँ अहिले चाहिँ 10 धुर जग्गा किन्नको निम्ति टाढा टाढा जानुपर्छ, नजिक पाइँदैन। त्यस्तो अवस्थामा त्यो एकदम घनाघर बस्ती चाहिँ झन् झन् बढ्दै गएको अवस्थामा त्यहाँ चाहिँ त्यत्रो चाहिँ कृषि कार्यक्रम गर्न, त्यस्ता ठुला ठुला म्यानुफ्याक्चरहरू चाहिँ विभिन्न औद्योगिक ग्रामहरू खोल्नको निम्ति त जग्गा पनि त हुनु पऱ्यो नि।
म भनेको चाहिँ अब म यसमा राजनीतिक रूपमा जुन यसमा आएँ नि, मेरो राजनीतिक गुरु भनेको डाक्टर सूर्यराज आचार्य होइन।
हजुर हजुर
उहाँसँग मेरो बारम्बार कुराकानी पनि भइरहेको हुन्छ होइन। म मेयरमै उठ्दा गरेर उहाँले मलाई शुभकामना दिएर तपाईँको उसमा घरदैलोमा एकचोटि आउँछु पनि भन्नुभयो होइन।
हजुर
उहाँ जस्तो चाहिँ पूर्वाधार विज्ञहरू चाहिँ मसँग साथमा हुनुहुन्छ। उहाँहरूको साथ लिएर मैले चाहिँ सिस्टमिक चाहिँ तिलोत्तमा नगरपालिका एउटा प्लानिङ गर्छु होइन।
हजुर हजुर हजुर
अब जे भयो भयो, त्यो बाहेक अरू नयाँ चाहिँ बन्ने घर घडेरीहरूको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ निश्चित क्लस्टरहरू छुट्याउँछौँ होइन।
हजुर हजुर
कुन ठाउँमा चाहिँ तपाईँको कृषिको कार्यक्रमहरू लिएर आउने, कुन ठाउँमा चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ युनिटहरू राख्ने होइन, कुन ठाउँमा चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ बढावा दिने। त्यसरी हामी चाहिँ विज्ञहरूको सल्लाहले, मैले भन्नु अमित केसी सब थोक होइन सर, अमित केसी चाहिँ खालि एउटा लिडिङ रोलमा हुन्छ र उसले सबैको कुरा सुनेर के सही के गलत मैले छुट्याउन सक्छु नि त।
हजुर हजुर हजुर
एउटा म सचेत नेपाली नागरिक हो, पढे लेखेको छु, डाक्टर गरेको छु होइन, भनेपछि मैले त्यो चिजहरू सबै उहाँहरूबाट लिएको सल्लाहलाई होइन, राजनीतिक कुनै पूर्वाग्रह नराखिकन होइन, मेरा अरू योभन्दा अगाडिका चाहिँ राजनीतिक चाहिँ गरेर चाहिँ तिलोत्तमामा केही राम्रो कामहरू गरेर देखाउनु भएका चाहिँ सरहरू हुनुहुन्छ, उहाँहरूसँग लिन्छु होइन, आउँदै गरेको अरू पार्टीहरूका हुनुहुन्छ उहाँहरूसँग लिन्छु।
हजुर हजुर हजुर। पार्टीसँग प्रतिशोध साध्नुहुन्न।
मेरो साध्दैन, हुँदैन।
हजुर
व्यापकले राजनीति गर्ने मान्छेले पार्टीसँग पैसा साध्ने, व्यक्तिसँग पैसा साध्ने, त्यसरी नै राजनीति हुन्छ, त्यसरी नै देश विकास हुन्छ, त्यसरी नै नगर विकास हुन्छ, हुँदैन नि।
हजुर हजुर हजुर।
स्वच्छ चोखो मन लिएर जसले गरे पनि तिलोत्तमा नगरपालिकाबाट गर्नुपर्छ।
नगरवासीको निम्ति गर्छ भन्ने तपाईँको आशय। 2074 सालमा स्थानीय तहको निर्वाचन भयो, त्यतिखेर डाक्टर अमित केसी तिलोत्तमा नगरपालिकामा थियो।
हुनुहुन्थ्यो, थिएँ म,
उहाँले भोट कुनै ठाउँमा आफ्नो व्यक्तिगत हाल्नुभयो होला, उहाँको भोटको सदुपयोग भयो जस्तो लाग्छ?
हाले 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 मैले जसलाई हालेँ होइन, हालेको मध्ये 50%ले जिते, 50%ले जितेनन् होइन।
हजुर हजुर।
तर मैले हालेको भोटको चाहिँ सदुपयोग 100% अथवा चाहिँ भयो भन्ने कुरो त कहिले पनि हुँदैन होइन।
100% केहीमा पनि हुँदैन,
तर मैले आश गरेको, मैले यति भोट हालिसके पछाडि कम्तीमा पनि 30-35% चाहिँ मैले सोचेअनुसार काम हुनपर्छ भन्ने जुन थियो त्यो भएन।
कम्तीमा यति हुन्छ है। हजुर, त्यो भएन।
त्यसकारण म यहाँ छु, त्यसकारण म यहाँ छु।
त्यसो भए नेकपा एमाले जुन 2074 सालपछिको जुन एउटा नेतृत्व गरेको थियो, त्यो नेतृत्व गरेको टिमले जनताको अपेक्षाहरू अथवा जनताको मन जित्न सकेन।
अमित केसीको मन जित्न सकेन, जनताको
व्यक्तिगत
रूपमा अमित केसीको मन जित्न सकेन।
आज त्यही मन जित्नको निम्ति अमित केसी त्यो लडाइँको मैदानमा उत्रिरहेको छ।
होमिएको छ हजुर, जित्छ, ढुक्क छु।
अब त्यो लडाइँ जित्छ है, तर सङ्गठन अत्यन्त सानो छ।
Vote for youth, vote for change भन्छ नि होइन।
हजुर,
अब चाहिँ युथहरूले चाहिँ चेन्जको लागि चाहिँ भोट गर्नु नै छ।
त्यो युथहरूमा त्यो अझै सचेतना छ भन्ने लाग्छ तपाईँलाई?
अमित केसीमा चाहिँ छ, धेरै छ, धेरै छ।
तपाईँले पाउनुभयो त्यो घर दैलोमा हेर्दा
घर दैलोको क्रममा त मान्छेहरूले कतिसम्म भने भन्दा होइन, कतिसम्म भनेर भन्दाखेरि चाहिँ ओहो हजुरहरू चाहिँ पार्टी यहाँ हुनुहुन्न रहेछ है, हामी त यति आत्य हुनु रहेछ होइन, हामी थियौँ त्यही पार्टीलाई चिनाउनको लागि, त्यही पार्टीमा अगाडि आएर चाहिँ तिलोत्तमाको विकास गर्नको लागि अमित केसीले उम्मेदवारी दिया हो नि त होइन।
पार्टी हुनुहुन्न रहेछ भनेपछि तपाईँले त लुप्त हुनुहुन्न रहेछ नि त त्यहाँनिर त। हजुर हजुर, हेरे यहाँ पनि पार्टी छ है भन्नेको निम्ति।
जस्तो बुढाबुढी मान्छेहरू जो दुईजना बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरू बुढाबुढीहरूले चाहिँ अब चाहिँ सधैँ यही दुईवटा पार्टीलाई मात्रै हालेर जिताइयो, यिनले केही पनि गरेनन् भनेर उहाँहरू त आजित भएर बस्नुभएको थियो। हामी त छटपटिया थियौँ होइन।
हजुर हजुर
अब के दुईवटा मध्येबाट कसलाई हाल्ने, कुहिएको त सबै कुहिएको छ, अब अलि बेसी कुहिएको कम कुहिएकोलाई दुईवटामा छान्न पर्ने स्थिति थियो।
हजुर
अरू पार्टी कुनै छैनन् भन्ने भइरहेको थियो। तपाईँहरू हुनुहुन्छ यति राम्रो डाक्टर साहब जस्तो मान्छे आफै चाहिँ गर्छु भनेर अगाडि।
हजुर। तपाईँले व्यक्तिगत रूपमा डाक्टर साहब तपाईँ असल हुनुहुन्छ भन्नुभयो होला, तर संस्थागत अथवा पार्टीगत रूपमा भन्नुभयो भन्नु भन्ने कुरा पनि रहला नि त्यहाँनिर,
पार्टीगत रूपमा त यस्तो हो नि त, तराजु चुनाव स्थानीय निकायमा पार्टीगत कुरा गौण हुन्छ सर। हेर्नुहोस्, स्थानीय निकाय भनेको कुनै पार्टीको एजेन्डाले उसले जित्ने होइन, स्थानीय निकाय भनेको व्यक्ति हेर्ने हो, हाम्रो हेर्ने राम्रो हेर्ने हो।
व्यक्तिगत कुरा रहन्छ, जनताको मन जित्न सक्नेले हेर्ने। हजुर
जनताहरूले मलाई हेरे, हजुर हुनुहुन्न रहेछ, ल अब हामी ढुक्क भयौँ, आजबाट म आनन्दले निदाउन पाउने भएसम्म भने छटपटिआएको थिए जनताहरू चाहिँ।
हजुर। आज
कसरी चाहिँ अवस्था छ एकदम मैले बुझेँ।
त्योसम्म अवस्था छ भन्ने कुरा तपाईँले बुझ्नुभयो।
प्रत्येक घरधुरीमा चाहिँ पुगेर उहाँहरूलाई हाम्रो एजेन्डा स्वास्थ्य शिक्षा निःशुल्क होइन, यस्ता फोहोर मैलामा आउने चाहिँ अनावश्यक चाहिँ करहरूको चाहिँ उस कटौतीदेखि लिएर धेरै कुराहरू छन्। हाम्रा 17वटा एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू त मैले
हजुर हजुर। यो कर कटौतीको कुरा अलि बढी मात्रामा जोड दिनुभएको छ तपाईँहरूले। नगरपालिकाले उठाएको यो कर सम्बन्धी कटौती हो अथवा अन्य केही कुरा हो?
हो
आज नगरपालिकाको विकास गर्नको निम्ति नगरपालिकाको कर कटौती गरेर तपाईँले कसरी विकास गर्न सक्नुहुन्छ?
नगरपालिकाको कर कटौती सम्बन्धी विकास जुन छ नि, यो तपाईँले जुन फोहोर मैला सम्बन्धी भन्नुभयो नि, मैले फोहोर मैला सम्बन्धी कर कटौती भनेको छु होइन।
हजुर हजुर हजुर
अब नगरपालिकाले चाहने हो र अलिकति दृढ विश्वास राखेर अलिकति मोनिटरिङ गरेर गर्ने हो र यसमा चुहावट भ्रष्टाचारलाई रोक्ने हो भने नगरपालिकाको 70 देखि 80 करोड बजेट त तपाईँको त्यही खोलाबाट आउँछ।
हजुर। आज त्यो
तिनौ खोलाको अनियन्त्रित दोहनलाई रोक्न सक्यो भने त्यहीँबाट तपाईँको बजेट तपाईँको 60% भन्दा बढी बजेट आउँछ, लिनै पर्दैन।
जनतासँग करको चाहिँ दायरा बढाउनु पर्दैन।
आज चाहिँ त्यही पत्थरडाँडाबाट चाहिँ खोलासम्म त्यहाँ तिनधुरासम्म जाने बाटोको हालत त्यस्तो छ, यत्र यता खाल्टा र धुलो धुवा छ, तर त्यहीँबाट निस्केका चाहिँ ती गिटी बालुवाले चाहिँ मान्छेहरू चाहिँ यहाँ चाहिँ रातारात चाहिँ करोडपति अरबपति भइरहेको अवस्था छ।
हजुर, त्यसलाई रोक्न नसक्नु एउटा तिलोत्तमा नगरपालिकाको एउटा कमजोरीको रूपमा लिन सक्छ।
भन्नुहोस् त, ठुलो कमजोरी हो। या त अब म मिलेर आफू आफू बसेर खाछन् है, त्यो प्रमाण छैन, बोल्न मिलेन, या त भन्ने कुरा पनि त्यो हो है।
हजुर, त्यो प्रमाण छैन हामीसँग। हजुर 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 हजुर।
त्यही भएर या त अब उहाँहरूले अब किन गर्न सक्नु भएको छैन, 15-20 करोडको मात्रै बजेट त्यहाँबाट निकालिरहनु भएको छ, 70 करोड
आज तिनौ खोलाको चाहिँ आडला लिएर आज अमित केसीले चाहिँ जनतालाई लगाएको कर चाहिँ कटौती गर्छ।
कटौती त मैले फोहोर मैलाबाट त तिनीहरू खोला त जानै पर्दैन नि। फोहोर मैला फोहोरलाई त मोहरमा परिणत गर्न त हामीले स्याङ्जाको चाहिँ खाँड सरको चाहिँ हाम्रो जुन मेयर हुनुहुन्छ खाँड, दिलीप खाँड, उहाँले गरेको कुराबाट हेर्न सकिँदैन र।
हजुर हजुर हजुर। आज त्यही तिलोत्तमा स्थापित गर्न सकिन्छ।
हामी त राम्रो कुराहरू त हामीले त राम्रो कुरालाई जहाँबाट लिए पनि त भयो नि, कुन पार्टीको केसँग मतलब भएन नि त होइन।
हजुर हजुर सब।
तपाईँको अहिले त यस्ता यस्ता मिसिनहरू आएका छन्, तपाईँको 3 करोड 4 करोडको मिसिन ल्याएर राख्दैन, मिसिनले एउटा एउटा चिज छुट्याइदिन्छ।
हजुर
यहाँ एफएममा फुकेर चाहिँ घरमै तैँले यो छुट्टा त्यो छुट्टा भन्नै पर्दैन,
हजुर। आज टेक्नोलोजीको जमाना हो, त्यो टेक्नोलोजीको प्रयोग गर्न सक्नुपर्छ।
जमाना छ नि हो। अब जनताहरूलाई दिने तपाईँको सेवा सुविधाको कुरा हेर्नुहोस्। म आफैले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदा अब बिजी मान्छे, डाक्टर मान्छे, बिहानदेखि साँझमा क्लिनिकमा यताउता हुने, बिरामी कुराएर पनि हिँड्न नसक्ने होइन।
हजुर हजुर।
दुईचोटिसम्म चाहिँ वडा कार्यालयमा गएर जाँदाखेरि चाहिँ अब लाइन भिड छ, उस छ, अब फर्केर आउनु पऱ्यो, विडम्बना।
विडम्बना छ, विडम्बना छ।
त्यही चिजलाई चाहिँ अनलाइन सिस्टमको एउटा एप डेभलप गरेर चाहिँ अनलाइन सिस्टममा राख्दैन मैले घरबाट कि अहिले मेरो घरमा क्यामेराबाट फोटो खिच्न नसक्ने, फर्म भर्न नसक्ने, पैसा पेमेन्ट गर्न नसक्ने सिस्टम छ र?
हजुर, त्यो टेक्नोलोजीमा अझै जान सकिरहेको छैन हाम्रो,
अन्त खल्ती छ, सकेन मैले तँ लैजान्छु।
सम्भव छ है।
गर्नु पर्यो, आँट हुनु पर्यो, भिजन हुनु पर्यो, नीति हुनु पर्यो, नैतिकता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो मेन भनेको। त्यो इच्छा शक्तिले चाहिँ अमित केसीले अब यदि समग्र तिलोत्तमावासीको मुहार फेर्नु छ भने अमित केसीको चाहिँ विजय हुनुपर्छ भन्ने तपाईँको आशय हो।
त्यो त अभियसली
अब निर्वाचन जुन मतदान गर्ने समय पनि अत्यन्त नजिक छ, तपाईँहरूको भित्र मन भुटु भुटु गऱ्यो होला है।
गर्दैन। केही लिन आएको पो गर्छ, म त दिन आएको हो,
आज पहिला जे हुनुहुन्थ्यो उही तरिकाको मन आनन्द छ।
त्यस्तै छु, त्यही छु, म आनन्द छु।
आज अरूले चाहिँ अन्य पार्टीहरूले चाहिँ अत्यन्त आक्रामक ढङ्गले चाहिँ प्रचार प्रसार जोडिरहेका छन्, नारा जुलुस लगाइरहेका छन्, गाडीमा चाहिँ साउन्ड बजाएर दौडिरहेका छन्।
मलाई सुन, हो मलाई त्यही घरमा वरिपरि अब छरछिमेकी भन्छ तपाईँले दिनुभएको छ, गर्नुभएको छ, तपाईँ मेयरमा उठ्नु भएको छ, खोइ त तपाईँको गाडी बद्दै हिँड्दैन, तपाईँको माइकिङ पनि छैन, के पनि छैन। तपाईँ घरमा आएँ, मैले एउटा पर्चा दिएर म यसरी उठाइछु भने मेरो एजेन्डाको बारेमा बताएँ, बताउनु भयो। त्योभन्दा अरू केही चाहियो हो तपाईँलाई? त्यो गाडी घोडा बढा के हो त्यो? एउटा नगरपालिकाको निर्वाचन गर्न एउटा वडा अध्यक्षको उम्मेदवारले 50 लाखभन्दा बढी खर्च गरेको छ। आधिकारिक त मैले बद्दिन सक्दिनँ, तर हामीले त देखिन्छ, हामीले देख्न देखिन्छ नि त, त्यो झन्डाको प्रयोग, त्यो गाडीको प्रयोग, त्यो भोज भतेर होइन, त्यो त देखेको छैन।
हजुर हजुर, अनुमानित अनुमानित। हजुर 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 हजुर।
हाम्रो नाङ्गो आँखाले देखिरहेको छ फेसबुकमा नि अहिले त कति आएर
आज त्यसैको कारणले चाहिँ भ्रष्टाचार बढिरहेको छ।
एकदम सुरुवातै त्यहीँबाट हो। हामी त तपाईँको 11 गते नोमिनेसन गर्न जाँदाखेरि हाम्रो छ त त्यहीँ होइन, नोमिनेसन गर्न जाँदाखेरि हामीहरूले के गर्यौँ, सिम्पल आधार तरिकाले गयौँ, नोमिनेसन गऱ्यौँ, एउटा फोटो खिचायौँ, हामी सिद्धियो।
हजुर,
अरू पार्टीका खादा पादा मालादेखि लिएर बाजा गाजा सबै यो
उहाँलाई जित्छौँ भन्ने घमण्डले हो कि?
कतिवटा पार्टीले जित्छ ल, सबै पार्टीले त्यही गरेको, सबैले जित्छन्, जित्नु त एउटाले होला नि त।
हजुर
अनि त्यो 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 दुरुपयोग किन, त्यो बेकारको पैसाको खर्च किन?
हजुर, त्यो पनि घमण्ड गर्न त पाएन उनीहरूले। आज नगरपालिकालाई आर्थिक बोझको रूपमा त्यसलाई लिन सकिन्छ।
नगरपालिका मात्र होइन, त्यो जुन पार्टीमा उठ्दै गरेको जुन व्यक्ति छ नि, त्यसरी खर्च वर्च गर्ने हो भने त जुन नैतिकवान व्यक्ति गर्छु भन्ने भिजन भएको मान्छे होइन कि, त्यहाँ त दलालहरूको चाहिँ वर्चस्व हुने भयो नि त, बिगबिग हुने भयो नि त।
हजुर, बिगबिगी भएको भन्ने हो।
लुटेको पैसा त ल्याउनु पऱ्यो नि त खनाउनुको लागि त।
हजुर, आज निर्वाचन यो प्रक्रिया चाहिँ राम्रो छैन त्यसो अर्थ
आज जितेर गयो भने 50 लाख। निर्वाचन प्रक्रिया भन्दा पनि निर्वाचनमा जाँदै गर्दाखेरि जुन एडभर्टिजमेन्टको तरिकाहरू छ यो फरक छ,
त्यो त निर्वाचन आयोगले चाहिँ त्यसलाई चाहिँ रोक्नु पर्ने त आयोगको दायित्व हो, तर नसक्ने विडम्बना हो नेपालको निम्ति।
फरक छ, पर्ने हो। विडम्बना मैले भन्छु, यहाँ बसौँ 4जना 5जना 6जना, तिलोत्तमा कति 18जना मेयर छन्, ल स्वतन्त्रहरू आफ्नो हिसाबले हुनु होला, अलिकति ठुला पार्टी भनाउँदा कोही छन्, वैकल्पिक म रिप्रेजेन्टको अरू कोही हुन 2-4, यहाँ बसौँ न लाइन लगाएर, त्यसपछि जनतालाई राखौँ त्यहाँ, तेरो एजेन्डा के हो भन्, तेरो के हो भन्, कसरी गर्छस् क्वेसन गरौँ, अनि त्यो सोधौँ, त्यस पछाडिबाट चित्त बुझ्छ, भोट दियो चित्त बुझ्छ।
हजुर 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 हजुर
त्यो बाटाघाटामा चाहिँ बिहानमा चाहिँ एसईको एक्जाम दिने बच्चाहरू चाहिँ घरमा पढिरहेछन्, 6 बज्दा नबन्दै झ्यालको अगाडि आएर चाहिँ फलाना पार्टी जिन्दाबाद, फलाना पार्टी फलाना यस्तो उस्तो भनेर नाचन्, किन गर्नु पर्यो त्यो?
हजुर। आज त्यो समग्र ध्वनि प्रदूषण लगायतका चाहिँ व्यक्तिको स्वतन्त्रता हनन हो भन्ने तपाईँको आशय हो।
एकदम हो, 100% हो नि त।
आज तपाईँहरू त्यसबाट चाहिँ त्यस्तो कार्य चाहिँ गर्नु भएको छैन,
गर्नु भएको छैन, तर एउटा गाडी चाहिँ घुमाउनु पर्ने बाध्यता भयो।
अरूले जे गर्यो मैले पनि गर्नुपर्ने भयो भन्ने भयो आशय तपाईँहरूलाई।
When you are in Rome act like Romans भन्छ नि होइन, होइन र?
आज त्यो अवस्थामा पुग्नुभयो तपाईँहरू।
त्यसरी चाहिँ प्रत्येक वडा वडामा छैन, एउटा एटलिस्ट मेयरको क्यान्डिडेटमा अमित केसी हो, उपमेयरमा रूपा गुरुङ हो भनेर चाहिँ अब प्रत्येक गाउँमा घुमाउनको लागि एउटा गाडी चाहिँ अब आजबाट सुरु गरिरहेको छ।
आज किन तपाईँहरूले चाहिँ यसरी यो राम्रो होइन भनिरहने मान्छेले फेरि मैले पनि सुरु गरेँ भनेपछि यो त तपाईँहरूलाई फरक त पाउन पाएनन् नि जनताले आखिर।
होइन होइन होइन, यस्तो यस्तो उहाँहरू जस्तो त धेरै गाडी लिएर धेरै उसले एउटा गाडी मात्रै पुरै तिलोत्तमालाई के मान्छेलाई थाहा त हुनु पर्यो अमित केसी छ है भने।
हजुर, तपाईँले अझै तिलोत्तमा वासीहरूको सबैको घर घरमा अझै पुग्न सक्नु भएको छैन।
सकेको छैन नि त, 16-17 नम्बर वार्डमा पुग्न सकेको छैन,
अब धेरै समय त छैन।
16-17 पुगिन्छ।
अब यो 4-5 दिनको पिरियडलाई कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने चाहिँ जमर्को गर्दै हुनुहुन्छ?
अब यस्तो छ, अब भोलि चाहिँ हाम्रो मणिराम चोकमा चाहिँ पार्टीको केन्द्रीय अध्यक्ष आदरणीय श्री रविन्द्र मिश्र आउँदै हुनुहुन्छ होइन।
हजुर
भोलि चाहिँ हामी बिहान 8 बजे चाहिँ मणिराम चोकमा एउटा चाहिँ कोर्ट सभाको आयोजना गर्दैछौँ। त्यसमा चाहिँ अब त्यहाँ लोकल मान्छेहरूलाई वरिपरि अब अलिअलि जो आउनुहुन्छ शुभेच्छुकहरू उहाँहरूलाई चाहिँ यसो हाम्रो पार्टीको विषयमा मेरो विषयमा केही कुराहरू चाहिँ जानकारी उहाँले गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यस पछाडि गएर चाहिँ घर दैलो कार्यक्रम पनि उहाँलाई लिएर चाहिँ एकछिन गर्छौँ हामी। त्यो गरिसके पछाडि हाम्रो चाहिँ अब ल भनौँ न अब 1 नम्बर 2 नम्बर 3 नम्बर होइन, 4 नम्बर 5 नम्बर 6 नम्बर 7 8 9 होइन, 10 को चाहिँ गरिएको छैन होइन, 10 11 गरिएको छैन, 12 गरिएको छैन होइन, 13 14 होइन गरिएको छ।
हजुर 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 हजुर
अब त्यही 3-4वटा वडा बाँकी छ, त्यो त म भ्याउँछु भ्याउँछु भ्याउँछु।
भ्याउनुहुन्छ तपाईँहरू। तपाईँको साथमा
अहिले पनि म हेर्नु मेरो गेटअप मेरो अवस्था हेर्नुहोस्, म त्यही घर दैलोमा गर्दै थिएँ, फोन आयो अनि म दौडेर यता आएको,
आज त्यो घर दैलोमा भइरहँदा जुन चाहिँ जनताको मनहरू तपाईँले जित्न चाहिँ जितिरहनु भएको छ, अब जित्नु भएको छैन त्यो पछिको कुरा रहला। अब तपाईँहरूका त्यो विचारहरू सुन्दा त्यो जनताहरूले साँच्चैकै अमित केसी तिलोत्तमाको विकासको निम्ति नै आएको रहेछ भन्ने त्यो आवाज दिलाउनु भएको छ?
दिलाउनु भएको छ।
तपाईँ ढुक्कै हुनुहुन्छ।
त्यत्तिकै यो जोस र जागर त आउँदैन होइन।
हजुर, कार्यतालिका तपाईँको कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ जुन निर्वाचनको?
अब निर्वाचन कार्यतालिकाको हिसाब गर्दा त बिहान उठ्ने हो, नास्ता खाएपछि त्यसपछि घर दैलोमा हिँड्ने हो, त्यसपछि दिउँसो पखा आएर खानासाना खायो अनि एकछिन आराम गऱ्यो फेरि घर दैलो। अब त्यो
अझ एउटा व्यवसाय गर्ने चाहिँ अमित केसी अब व्यवसायलाई चाहिँ त्यत्तिकै छोडेर अहिले चाहिँ राजनीतिमा अमिरहेको छ।
नै सटर बन्द गरेर हिँडेको छैन। मेरोमा त त्यहाँ व्यवसाय गर्दै गर्दा मेरो व्यवसायमा मैले त्यो रोजगारी पनि त सिर्जना गरेको छु। आजभन्दा 17 वर्ष अगाडि मणिराम चोकमा लुम्बिनी आँखा उपचार क्लिनिक खोलेर चलाएको छु होइन।
हजुर
कन्टिन्युस त्यहाँ चाहिँ 4 जनालाई रोजगारी दिएको छु 17 वर्षदेखि होइन।
हजुर हजुर
त्यसमा अब अरू मेरो ठाउँमा चाहिँ अरू डाक्टर राखेको छु होइन।
हजुर
अब बुटवलको केसी अप्टिकल्समा हुन्छ, यहाँ पनि 4 जना चाहिँ रोजगारी दिएको छु, विगत 2 वर्षदेखि गरेको छु।
हजुर
यसलाई त मैले अझै सर्जिकल सेन्टरमा डेभलप पनि गराउँदैछु, अब यसलाई ठुलो बनाउँदैछु होइन।
हजुर। आज राजनीतिमा लाग्दाखेरि अमित केसीको चाहिँ त्यो व्यवसायहरू धरापमा छैन।
बन्द भएको छैन, बन्द भएको छैन।
अब भोलि बिहान राजनीति यदि चाहिँ सफल भएन भने फर्किने त्यही व्यवसाय नै हो,
राजनीति सफल असफल भन्ने कुरा हुँदैन क्या राजनीतिमा आइसकेपछि। सचेत गराउने जनतालाई। अमित केसीले अहिले पालि जितेन भने अर्को पालि जित्छ।
निरन्तर सङ्घर्ष गरिरहन्छ, जनताको माझ गइरहन्छ।
सङ्घर्ष गर्ने हो, यहाँ त बदल्ने, देश बदल्ने हो, गाउँ बनाउने हो क्या हामीले।
तपाईँहरूकै पालामा अथवा हाम्रै पालामा यो सम्भव सकिन्छ गर्न, त्यो अठोट लिनु भएको छ।
समृद्धि हाम्रै पालामा हुनु गर्ने हो, सकिन्छ एकदम।
अब तपाईँहरू खास विवेकशील साझा पार्टीमा यसभन्दा अगाडि 74 सालको निर्वाचनमा पनि त्यो ऊर्जावान त्यो टोली ऊर्जावान व्यक्तिहरूको हामीले केही सामान्य मैले आफै इन्टरभ्यू पनि लिइरहेको थिएँ, उहाँहरूले नि यही आशय व्यक्त गर्नुहुन्थ्यो, तर त उहाँहरू चाहिँ केही समयपछि ब्याक हुनुभयो। कति तपाईँको पनि त्यही हालत त हुने होइन?
हुँदैन। 1000 mile journey begins with the step भन्छ, यो मेरो पहिलो स्टेप हो होइन। म हजारौँ माइलको यात्राको लागि तयार भइसकेको अवस्था हो। व्यक्तिगत रूपमा चाहिँ अब उहाँहरूले किन ब्याक हुनुभयो, कसरी ब्याक हुनुभयो, के सोच्नुभयो त उहाँहरूको आफूले जान्ने कुरा हो।
हजुर हजुर।
तर अमित केसीको विषयमा चाहिँ होइन, भोलिमा नै विवेकशील साझा पार्टी रहन्छ र विवेकशील साझा पार्टीमा एउटा मात्रै क्यान्डिडेट क्याडर बाँकी छ भन्दाखेरि त्यो अमित केसी हुन्छ।
आज त्यो अवस्थामा विवेकशील साझा पार्टीले चाहिँ त्यो आदर्शहरू त्यो नैतिकताहरू सिकाएको छ भन्ने तपाईँलाई लाग्छ, त्यसबाट विमुख तपाईँ हुनुहुन्न।
सिकाएको छ, छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब तपाईँ घर दैलो कार्यक्रममा अब लगत्तै जानुहुन्छ र घर दैलो कार्यक्रमबाटै आउनु भएको, यो आइरहँदा र त्यो गइरहँदा जुन चाहिँ यहाँबाट पनि आदरणीय दर्शकहरूले धेरैले हेर्नु भएको छ अमित केसीले के भन्छ भनेर, ती आदरणीय आमा बुवाहरूको निम्ति ती चाहिँ होइन भोको पेटलाई चाहिँ टार्नको निम्ति, भोको पेटलाई चाहिँ केही जम्मा गर्नको निम्ति चाहिँ दिनभरि अरूको ज्याला गरेर चाहिँ ज्याला गर्ने ती कर्मचारीहरूको निम्ति र ती पढ्न जान नपाएका, ती विद्यालय पुग्न नपाएका, खाली खुट्टा चौरमा दौड्न बाध्य भएका ती बालबालिकाहरूको निम्ति अमित केसीले के भन्न चाहन्छ?
जान्छु हजुर। अमित केसीले ती बालबालिका, ती बुढा आमा, वृद्ध बाबुआमादेखि लिएर भोका पेटहरूको लागि भुइँ मान्छे भन्छौँ हामीले होइन। भुइँ मान्छेहरूलाई चाहिँ मैले जुन स्वास्थ्य र शिक्षाको एजेन्डा लिएर आएको छु होइन, स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ अब नगरपालिकाको तर्फबाट तिलोत्तमा नगरपालिकामा 30,000 घरधुरी छन्, प्रत्येक घरधुरीको 3500को दरले चाहिँ हामीले चाहिँ इन्सुरेन्स गऱ्यो भने 5 लाख बराबरको चाहिँ इन्सुरेन्स कभर हुन्छ।
हजुर हजुर हजुर
त्यो भइसके पछाडि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा प्रत्येकको स्वास्थ्यको ग्यारेन्टी भयो होइन।
हजुर
शिक्षाको ग्यारेन्टीको विषयमा कुरा गर्दाखेरि हाम्रा सामुदायिक विद्यालयहरू उत्कृष्ट विद्यालयहरू हुन्। त्यहाँ हुने जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ शिक्षा सेवा आयोग जस्तो नेपालको टफेस्ट एक्जामिनेसन पास गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले डेलिभरी दिन नसक्ने भन्ने होइन, तर उहाँहरूलाई मोटिभेसनको कमी, उहाँहरूलाई चाहिँ अलिकति तालिमको कमी र मोनिटरिङ गर्दाखेरि व्यवस्थापनको कमीले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो बोर्डिङ स्कुल बराबरको उत्कृष्ट सेवा दिन सक्नु भएको छैन।
होइन, व्यवस्थापनको कमी चाहिँ।
त्यो हुँदै गर्दाखेरि उहाँले चाहिँ हामीले चाहिँ उहाँहरूको त्यो चाहिँ उसलाई चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गरेर चाहिँ विद्यार्थीहरूको चाहिँ ओभरअल विकासमा चाहिँ ल्यायौँ भने हामीले चाहिँ भोलि बिहान चाहिँ प्रत्येक सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ बोर्डिङ स्कुलभन्दा उच्च स्तरमा लैजान सकेर शिक्षालाई पनि हामीले गुणस्तरीय शिक्षालाई चाहिँ हामीले चाहिँ निःशुल्क गर्न सक्छौँ।
हजुर क्षमतालाई।
त्यसमा चाहिँ मोटामोटी बजेट 3 करोड लाग्छ। अघि मैले जुन भने चाहिँ 3500को दरले 30,000 घरधुरीले गर्दाखेरि 10 करोड 50 लाख, उता 10 करोड 50 लाख, यता 3 करोड गर्दाखेरि 13.5 करोडमा त हामीले स्वास्थ्य शिक्षा तिलोत्तमा नगरपालिका प्रत्येक वर्ष निःशुल्क गर्न सकिन्छ।
हजुर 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 निःशुल्क गराउन सकिन्छ।
त्यो भुइँ मान्छेलाई नै छुने कुराहरू हो होइन।
हजुर हजुर
त्यस पछाडि गएर चाहिँ हामी गरिबीको रेखा मुनि होइन, मैले अघि नै भने चाहिँ तपाईँको चाहिँ 36,000 जति लगभग लगभग तपाईँको चाहिँ हाम्रो चाहिँ परिवार छ तिलोत्तमा नगरपालिकामा भने तपाईँको चाहिँ जनसङ्ख्या चाहिँ 1,49,657 छ होइन।
हजुर हजुर हजुर
ती व्यक्तिहरूमध्येबाट गरिबीको रेखामुनि कति छ भन्दा राष्ट्रिय डाटा अन्तर्गत 17% चाहिँ त्यो गरिबीको रेखामुनि भनेर भनेको छ। त्यो भन्दै गर्दा हाम्रो तिलोत्तमा 17 नहोला, 15 होला, 10 होला होइन।
हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ लगभग लगभग 3,000-3500 जना गरिबीको रेखामुनि आएको छन्।
हजुर
उनीहरूलाई हामीले चाहिँ पानी फ्री गर्न सक्छौँ, बिजुली फ्री गर्न सक्छौँ होइन।
हजुर त्यो सम्भव छ।
पानी कति वर्षमा कति महिनाको कति खर्च गर्छ? 100 रुपियाँको होइन।
हजुर
बिजुली कतिको? 100 रुपियाँको होइन। उनीहरू त यसै पनि गरिबीको रेखामुनि भनेपछि उनीहरू घरमा त धेरै हामीलाई जस्तो चलाउने टिभी फ्रिज यो त्यो त हुँदैन, एसी सेसी हुँदैन होइन।
हजुर
100 रुपियाँको बिजुली 100 रुपियाँको पानी गऱ्यो भने 6,000 रुपियाँ होइन।
त्यो तिलोत्तमा नगरपालिकामा फेरि गराउन सकिन्छ।
त्यो गरिसकेपछि उनीहरूको बजेट गर्दाखेरि लगभग लगभग 7 करोड बजेटमा त सबै कुरा फ्री गर्न सकिन्छ।
त्यो आन्तरिक स्रोतबाटै तपाईँहरूले गर्न सक्नुहुन्छ।
मैले भने नि तिलोत्तमामा त यति यति चाहिँ तपाईँको व्यापार व्यवसायहरूदेखि लिएर लिने करहरूदेखि लिएर होइन, फोहोर मैलाबाट आउने करहरूबाटदेखि लिएर चाहिँ तिनौको जुनबाट आउने करहरू उचित तरिकाले व्यवस्थापन गर्न सक्ने हो भने फोहोर मैलामा हामी कर घटाउन सक्छौँ होइन।
हजुर
त्यस पछाडि गएर अब यो अरू करहरूको विषयमा चाहिँ हामीले विज्ञहरूसँग सल्लाह गरेर गर्नुपर्ने हुन्छ। यत्तिकै हचुवाको भरमा कसैलाई पपुलिस्ट हुनको लागि म माथि आउँछु भनेर चाहिँ मैले चाहिँ यो कर घटाउँछु बढाउँछु मैले भन्न सक्दिनँ, भन्ने कुरा पनि आउँदैन होइन।
हजुर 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 सबै विषयमा सबै मान्छे विज्ञता हुँदैन।
किनभने हामी अब अलिकति डाटा लिएर हामी बोल्ने पार्टी पनि हो होइन।
हजुर हजुर विश्लेषण गर्न पनि सक्नुपर्छ।
त्यो विश्लेषण गर्न सक्नुपर्छ होइन। त्यो विषयमा मैले यत्तिकै आएर मिडियामा बोल्दैमा गर्दैमा हुने कुरा हुँदैन होइन।
हजुर हजुर
तर त्यो विषयमा पनि तिलोत्तमा पनि कर अलिकति महँगो छ भने चाहिँ जनताहरूबाट चाहिँ उसहरू आइरहेको छ।
कुराहरू आएको छन्।
म यसै मेयरको क्यान्डिडेट हुँदा धेरैले मलाई राय सल्लाह पनि दिनुभएको छ, यो पनि भन्नुहोस् भन्छ, हुन्छ म भन्छु बोल्छु, तर भोलि बिहान गएर अहिले बोलेर मलाई पछि गाह्रो किसिमले म बोल्दिनँ होइन।
हजुर
तर विज्ञहरूको सल्लाह लिएर चाहिँ यसलाई घटाउन सक्ने अवस्थाहरू चाहिँ छ।
आकलन गरेर मात्र त्यसको कुराहरू बोल्ने हुन्।
जस्तो 200-400 रुपियाँ लिइरहेको करको ठाउँमा चाहिँ 10,000 12,000 पुगिरहेको अवस्थाहरू छ, त्यसलाई चाहिँ घटाउन सकिन्छ होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ विज्ञहरूको सल्लाह लिएर गर्छौँ भने तिनीहरूलाई नै उचित तरिकाले व्यवस्थापन गर्ने भने त 70-80 करोड त्यहीँबाट आउँछ। अहिले तिलोत्तमा नगर अहिलेको तिलोत्तमा नगरपालिकाको 78-79 को कुल बजेट कति छ?
मुख्य आय स्रोत तिनाउनु हुँदैन यो भन्ने तपाईँको। हजुर
2 अर्ब छ है।
हजुर
75-76मा चाहिँ तपाईँको 1 अर्ब थियो होइन। 1 अर्ब बजेटमा हेर्नु त बेरोजी रकम चाहिँ टन्नै छ है तिलोत्तमा नगरमा। हामीले जति बाटो देखेर बाटोघाटो कुरा गरे पनि बेरोजी रकम टन्नै छ, 7 करोड 50 लाख 52 लाख समथिङ छ। मसँग आरटिआई गरेको फाइल छ।
हजुर हजुर
प्रत्येक वर्ष त्यो चाहिँ 2 करोडको दरले बढ्दै गइरहेको छ, बढिरहेको छ।
बढ्दै गइरहेको छ।
त्यो हिसाबले गर्ने अहिलेको हाम्रोसँग गर्दा बेरोजी रकम मेरो हिसाबले मोटामोटी 50 करोड जति आउँछ।
हजुर
पैसा भनेको कि हातमा हुनुपर्छ कि खातामा हुनुपर्छ, तर न हातमा छ न खातामा छ।
हजुर हजुर
बिल फर्सेटहरू गरेर जति मिलाउँदा मिलाउन सकिरहनु भएको छैन। त्यही भएर बाहिरबाट हामीले देख्दा तिलोत्तमा जति रूपमा चाहिँ एउटा राम्रो समग्र हेर्दाखेरि चाहिँ उत्कृष्ट यो त भने सुशासनको कुरा छ। यहाँ हेर्नुहोस्, तपाईँको चेलीबेटीको ज्यानको सुरक्षाको कुरा छ, हेर्नु त हाम्रो घटनाहरू अहिले भर्खर यहीँ
हजुर हजुर तिलोत्तमा नगरपालिकामा त सबभन्दा बढी चाहिँ यी घटनाहरू घट्नेमा।
जानकीनगर घटना, बणिग्रामको घटनाहरू हेर्नु त, त्यसको लागि त नगरपालिका हुनु पऱ्यो नि त, मेयरको रूपमा अमित केसी त्यहाँ हुनु पऱ्यो नि त होइन।
हजुर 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 त्यो अमित केसी हुँदा बित्तिकै त्यो सबै समाधान हुन्छ त?
भोलि बिहान ल सिस्टम छ नि त, हामी सिस्टम लिएर आउँछौँ नि सर। सिसिटिभीको व्यवस्था
अझ नेपाल सरकारले गर्न नसकिरहेको अवस्था छ।
नेपाल सरकारको कुरो भएन नि त, यहाँ त स्थानीय सरकारको कुरो आयो। हामी त स्वास्थ्य सरकार हो नि त। हामी त तिलोत्तमा नगरपालिकामा म मेयरको कुरो मैले त आफूले निर्णय गर्न सक्ने धेरै कुराहरू छ,
नेपाल सरकारभन्दा पनि माथि उठेर स्थानीय सरकारले गर्न सक्छ।
गर्न सक्ने कुराहरू छन् नि त, अधिकार दिएको छ नि त।
हजुर हजुर
तिलोत्तमा नगरपालिकालाई अधिकार नदिएको भए किन यस्तो यहाँ चाहिँ उस हुन्थ्यो र होइन।
हजुर
अहिले जुन चाहिँ यो चिजहरू छ त्यसमा चाहिँ अब सुशासनको हिसाबमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेलको स्थापना गर्न सक्छौँ, जसमा चाहिँ भोलि बिहान केही समस्या परेको चेलीबेटीदेखि लिएर कोही लोग्ने मान्छे को जो पनि छ होइन, जसलाई चाहिँ भोलि बिहान चाहिँ उसलाई चाहिँ आत्महत्या गर्न दुरुत्साहन भइरहेको छ भने उसले हामीसँग सरसल्लाह लिएर गएर त्यस्तो छ भने हामी उसँग गएर होइन परामर्श गरेर हामीले उसलाई चाहिँ बचाउन सक्छौँ।
हजुर हजुर परामर्श गर्न सकियो।
भोलि बिहान उसको घर परिवार माइती नहोला, उसको घर नहोला, ऊ एक्लो भएको महसुस गरेको बेला तिलोत्तमा नगरपालिका उसलाई जागिरको व्यवस्थाहरू गरेर उसलाई चाहिँ स्वतः तरिकाले चाहिँ बाँच्न सक्ने आधारहरू दिन्छ।
हजुर हजुर आज आज त्यसको निम्ति अमित केसी चाहिँ उम्मेदवार बनेको छ।
जहाँ चाहिँ समस्या हुन्छ त्यहाँ अमित केसी हुन्छ।
हजुर अन्त
त्यस पछाडि गएर चाहिँ एम्बुलेन्स दमकलहरूको हेर्नु त, तपाईँको पत्थर डाँडामा चाहिँ एउटा चाहिँ सोरुममा आग लागि हुँदाखेरि चाहिँ तिलोत्तमाको दमकल के थियो, बन्द भएर बिग्रेर बसेको थियो।
हजुर,
हामी त त्यसलाई चाहिँ सधैँभरि चाहिँ प्रयोगयोग्य बनाएर राख्छौँ होइन।
प्रयोगयोग्य बनाउनु पर्यो,
यी त्यस्तै कुरा साना छन्, तर दैनिक जीवनमा दैनिक मान्छे भुइँ मान्छेलाई चाहिँ छुने कुराहरू छन्।
नभई नहुने कुराहरू छन्।
यो चिजहरूमा खालि चाहिँ पोलको बाटो एडिबीले बनाएको बाटोमा चाहिँ पोलमा चाहिँ दुईवटा चाहिँ झालर हालेर चाहिँ तिलोत्तमा राम्रो भनेर मात्रै हुँदैन सर। यो कुरो खस्रो हो है, तर
आज नेपाल सरकारले चाहिँ दुई दुई पटक चाहिँ सम्मानित गर्दा पनि आज त्यही झाला हेरेर गर्यो होला नेपाल सरकारले।
त्यही त भनिरहेको छु मैले, के हेरेर गरेँ मैले त्यही भनिरहेको छु। तिलोत्तमा नगरमा यत्रो व्यथिति रहेछ नि त। म आज मेयरको क्यान्डिडेट हुँदै गर्दाखेरि होइन, आरटिआई फाइल गरेर धेरै चिज निकाल्दाखेरि त मैले धेरै कुरा भेटाएँ त सर।
आज त्यो नराम्रो मध्येको नि राम्रो पऱ्यो होला नि त त्यहाँनिर।
त्यही भन्न खोजेँ मैले, धेरै कुहिएको आलुहरूमध्ये अलिक कम कुहिएको पऱ्यो।
हजुर, हस्, हामी
तर म आफू अमित केसी मेयरको रूपमा आउँदै गर्दा योभन्दा 20 गुणा राम्रो चाहिँ बनाउन सकेँ। मसँग आधार एजेन्डा 5 वर्षमा आधार एजेन्डा नीति र नैतिकता छ मसँग, सक्छु।
5 वर्षमा त्यति गर्न सक्नुहुन्छ। हस्, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अन्त्यमा तपाईँले भन्न चाहेको तर छुटेको केही कुराहरू छन् भने?
अब मैले चाहिँ सम्पूर्ण मतदाताहरूलाई दुई हात जोड्दै म के भन्न चाहन्छु भन्दा, अहिलेको हाम्रो यो निर्वाचन, स्थानीय निर्वाचन भनेको हामीले हाम्रो चाहिँ जनप्रतिनिधि चुन्ने बेला हो। 5 वर्षमा चाहिँ हामी तिलोत्तमा कस्तो देख्न चाहन्छौँ त्यस्तो बनाउनको लागि चाहिँ यो चुन्ने अवसर हो। यसमा चाहिँ हामीले चाहिँ म फलानु पार्टी, म यो वाद लिएर आएको, म यो विचार लिएर आएको भन्दा पनि व्यक्ति हेरेर चाहिँ निर्वाचनमा चाहिँ हामीले चाहिँ मतदान गरौँ। मतदान गर्नुभन्दा अगाडि 3 सेकेन्ड अगाडि सोचौँ होइन, तपाईँले चाहेको जस्तो तिलोत्तमा तपाईँको आफ्नो चाहिँ एजेन्डाहरू होइन, तपाईँको चाहिँ भित्र मनमा लागेको कुराहरू कसले चाहिँ पुरा परिपूर्ति गर्न सक्छ त, कस थ्रुबाट चाहिँ तपाईँले चाहेको चिजहरू तिलोत्तमा हुनसक्छ भन्ने कुराहरू सोचेर विचार गरेर होइन, आफ्नो सन्ततिको भविष्यदेखि लिएर आफ्नो भविष्य, आफ्नो सुरक्षा, शान्ति सबै कुराहरूलाई चाहिँ ख्याल गरेर चाहिँ भोट गर्नुहोस् भन्दै म चाहिँ अब विवेकशील साझा पार्टीबाट चुनाव चिन्ह तराजु लिएर यहाँहरूको बिचमा आइसकेको छु। तराजुमा भोट हालेर चाहिँ मलाई अत्याधिक बहुमतले चाहिँ विजय गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँहरूलाई विजयको अग्रिम शुभकामना।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टी तिलोत्तमा नगरपालिका मेयर पदको प्रत्याशी डाक्टर अमित केसी। आजले हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।